रवि लामिछानेका कट्टर विरोधी तथा नेपाली काङ्ग्रेसका चर्चित र विवादास्पद नेता रामहरि खतिवडाको गोप्य अडियो सार्वजनिक। अडियोमा रामहरि खतिवडाले भनेका छन्, रवि लामिछानेलाई जेल हालेर राम्रो गरियो, विश्वप्रकाश शर्मा र गगन थापाहरू नेता होइनन्, उनीहरूलाई त मिडियाले मात्र नेता बनाएको हो, काङ्ग्रेसका असली नेता हामी हौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका चर्चित तथा विवादास्पद नेता रामहरि खतिवडाको एउटा गोप्य अडियो भाइरल भएको छ। सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेको उक्त गोप्य अडियो पोर्चुगल निवासी केशव बास्तोलाले फोन सम्पर्क मार्फत रेकर्ड गराएका हुन्। टेलिफोन संवादका क्रममा रामहरि खतिवडाले रवि लामिछानेलाई जेल हालेर राम्रो गरिएको र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा द्वयलाई आफूले नेता नमान्ने, उनीहरूलाई मिडियाले बनाएका नेताहरू हुन् भन्दै उनीहरूको टिप्पणी गरेका छन्। दर्शकबिन, रामहरि खतिवडाको उक्त अडियो हामीले यहाँ प्रस्तुत गरेका छौँ, यहाँ सुन्नुहोस् के भनेका छन् त।
मैले गरिरहेको छु, एक दुई दिन पर्ख्नु होला है त, म मिलाउँछु।
होइन, अर्को थोरै अर्को मात्रै एउटा कुरा गर्छु हजुरसित।
छु। भन्नु त।
अब तपाईँको अहिले चाहिँ हाम्रो एमाले र काङ्ग्रेसको सरकार छ। अब 2084मा हामी चुनावमा नजाउँ, माओवादीलाई पनि यति भाग देऊ, गाउँ र समाजलाई चाहिँ शान्त पारौँ भन्न चाहन्छु म हजुरलाई।
Thank you, thank you, धेरै राम्रो कुरा।
अनि यति मात्रै तपाईँले thank you भनेर भएन, यो कुरा गरिदिनु पर्यो, किनभने यहाँ तपाईँको राजनीतिक
एकचोटि सल्लाह गरौँला, सल्लाह गरौँला। म अहिले बाहिर छु, तपाईँको कुरा चित्त बुझ्यो मलाई, यति भने अहिले मैले।
अनि तपाईँ यति भन्दै हिँड्दै गर्नुहुन्छ, यति 2 मिनट त टाइम दिनु, म पनि अफिसको टाइम छुट्याएर बोलेको छु हजुरसित।
भन्नु न त, भने त मैले सुने भन्दैछु त।
अब प्रचण्डलाई पनि यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डत पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ। अब उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उफ्राउनु पर्यो? गगनले पनि उफ्राउनु परेन। यो
त्यो गगन धेर उफ्रेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनेका मान्छे हुन्।
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ, हस्पिटल फ्री गरिदिनु।
त्यो कसैले सुन्दैन फेरि।
अनि एउटा हस्पिटल र यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले। हस्पिटललाई सरकार
तपाईँले त्यो सबभन्दा अहिले महँगो नै यो दुईटा कुरा हजुरले भनेको भयो।
हस्पिटल एकदम महँगो भयो।
स्कुल र
अनि यो सरकारी टिचरले आफ्ना बालबच्चालाई प्राइभेटमा पढाउन नपाउने, यो तपाईँले संविधानमै लेखाइदिनु पर्यो। सरकारी स्कुलमा गएको छ, आफ्ना छोरा बोर्डिङमा पढाएको छ, यो त अन्याय भयो नि हजुर।
तपाईँ अनि सुन्नु न, आफू चाहिँ बेलुका घाँस सास काटेर बस्नुभयो, दोहोरो 4 बजे पुग्छ, 5 बजे के 3 बजे पुग्छ, 4 बजे बन्द गर्छ।
यो त अन्याय भयो। यो सरकारी स्कुलका मास्टरलाई चाहिँ कडा गर्नु पर्यो हजुर।
हस् हस्, ल thank you. म एक दिन तपाईँसँग अलिकति छलफलै गर्न मन लाग्यो, आज होइन है ल।
टाइम दिनुहोस् हजुरले अलिकति। हेर्नुहोस्, मर्दा केही पनि लिएर गइन्न है, मर्दा तपाईँले गरेको कर्म तपाईँले लिएर जाने हो।
ल ल।
दर्शकबिन, यसरी बेला बखत विवादास्पद अन्तर्वार्ता र विवादास्पद अभिव्यक्तिहरू दिइरहने रामहरि खतिवडा यतिबेला राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका छन्। सदनमा चर्का चर्का भाषण गर्दै भाइरल हुने प्रयास गर्ने रामहरि खतिवडालाई केही समय अगाडि गम्भीर आरोप समेत लागेको थियो। यद्यपि आफूलाई लागेको उक्त आरोपको बारेमा उनले खण्डन गरिसकेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रहे तापनि उनले उक्त सभापतित्व पदको भने बेला बखतमा एकदमै धेरै दुरुपयोग गर्ने गरेका समाचारहरू सार्वजनिक भइरहेका छन्, बाहिरिएका छन्। केही समय अगाडि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएपछि उनी कान्तिपुर मिडिया ग्रुपको अफिसमै पुगेर कैलाश सिरोहियाको बचाउ गर्दै राज्यको विरोध गरेका थिए। जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको व्यक्तिलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति राख्नु कतिको उपयुक्त होला त? दर्शकबिन, तपाईँहरूले यो अडियो सुनिसके पश्चात रामहरि खतिवडाको कस्तो मूल्याङ्कन गर्नुभयो त? तपाईँहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। फेरि पनि नयाँ अपडेट लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई नमस्कार, जय देश।